जेन्जी आन्दोलनको दोस्रो दिन प्रचण्ड, ओली, देउवा, लेखक शीर्षस्थ नेताहरुको घर जलाउन लागे जेन्जीहरू। दर्शकबिन, जनताको छोराछोरी मारेर चेनको सास फेर्न नदिने भन्दै जेन्जीहरू मसाल बोकेर ठूला ठूला नेताहरूको घर छिरेका छन्। अहिले प्राय जसो शीर्षस्थ नेताहरूको निवासमा आगजनी भइरहेको छ। यसैबीचमा रमेश लेखकको घरमा पनि जेन्जी प्रदर्शनकारीहरूले तोडफोड गरेका छन्। हिजो मात्रै पदबाट राजीनामा दिएका लेखकको घरमा प्रदर्शनकारीहरूले नैकाप स्थित घरमा पुगेर आगजनी गरेका हुन्। अहिले उनको घर बाहिर ठूलो संख्यामा प्रदर्शनकारीहरू जम्मा भएका छन्। अन्य शीर्ष नेताहरूको घरमा पनि प्रदर्शनकारीले आगजनी र तोडफोड गरिरहेका छन्। त्यस्तै यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा प्रदर्शनकारीहरूले तोडफोड गरेका छन्। प्रदर्शनकारीको भिड मुख्य गेट फुटाएर भित्र प्रवेश गरी तोडफोड गरेका छन् भने नेपाली काङ्ग्रेसको सानेपा स्थित कार्यालयमा पनि जेन्जी प्रदर्शनकारीहरूले आगजनी सुरु गरेका छन्। बल्खुबाट अघि बढेको भिडले आगजनी गरेको हो। यता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको निवासमा पनि प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। प्रहरी स्रोतका अनुसार ललितपुरको साना कोठे स्थित गुरुङको निवासमा पुगेका आन्दोलनकारीले ढुङ्गा मुढा गरेका थिए। प्रहरीको घेरा तोडेर अघि बढेका उनीहरूले आगो झोसेका छन्। देशैभर जेन्जीहरूले गरेको प्रदर्शनको दोस्रो दिन प्रदर्शनकारीहरूले राजनीतिक दलका नेताहरूको निजी निवास र सरकारी कार्यालयहरूलाई लक्षित गरी ढुङ्गा मुढा एवं आगजनीहरू गरिरहेका छन्। उता नेकपा एमालेका सचिव रघुवीर महासेठको जनकपुर स्थित घरमा प्रदर्शनकारीहरूले ढुङ्गा मुढा गरेका छन्। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 9 भरमपुर स्थित रहेको नेता महासेठको घरमाथि प्रदर्शनकारीहरूले ढुङ्गा मुढा गरेका छन्। कैलालीको धनगढी स्थित परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको घरमा पनि आगजनी भएको छ। प्रदर्शनकारीहरूले परराष्ट्र मन्त्री आर्जुको घरमा आगजनी गरेका हुन्। धनगढी उपमहानगरपालिका 4 बसपार्क पछाडि पुनर्निर्माण भइरहेको मन्त्री आर्जु राणाको घरमा प्रदर्शनकारीहरूले आगजनी गरिदिएका छन्। त्यसैगरी काठमाडौँको नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त भएको छ। प्रदर्शनकारीले चोक चोकमा आगो बालेर प्रदर्शन गरिरहेका छन्। उनीहरूले प्रहरीलाई समेत चोकबाट लखेटेका छन्। शङ्खमूलतर्फ जाने सडकबाट प्रदर्शनकारीहरूले प्रहरीलाई लखेटेका छन्। अहिले उपत्यका पुरै आगोको मुस्लोबाट घेरिएको छ। काठमाडौँको नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बनिरहेको छ। प्रदर्शनकारीले चोक चोकमा आगो बालेर प्रदर्शन गरिरहेका छन्। उनीहरूले प्रहरीलाई समेत चोकबाट लखेटेका छन्। शङ्खमूलतर्फ जाने सडकबाट प्रदर्शनकारीहरूले प्रहरीलाई लखेटेका छन्।